प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
World in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। कालेबुङमा गोजमुमो विमल गुरुङ खेमाले गर्यो गौतम देवको वक्तव्यको विरोधमा पोस्टरिङ। सिक्किम राज्यको तीनवटा निर्वाचन क्षेत्रमा 21 अक्टोबर हुने उपचुनाव। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले दिए सतपालजी महाराजको 68औं जन्मोत्सवको शुभकामना। अनि सिक्किममा 8औं क्रिस्चियन गोल्ड कप फुटबल प्रतियोगिता 11 नोभेम्बरदेखि सम्पन्न। अब समाचार विस्तारमा। राज्य पर्यटन मन्त्री गौतम देवले दिएको वक्तव्यको चौतर्फी निन्दा भइरहेको बीच आज कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका नारी मोर्चा अनि युवा मोर्चाले उक्त बयानको निन्दा गर्दै जग्गा जग्गामा पोस्टरिङ गरियो।
कालेबुङ डम्बर चोकमा गरिएको पोस्टरिङ कार्यमा नारी मोर्चा जिल्ला संयोजिका ननिता गौतम, युवा मोर्चा संयोजक तोपदेन भोटिया लगायत नारी मोर्चा अनि युवा मोर्चाका सदस्यहरू धेरै संख्यामा भेला भएका थिए। आज बिहान डम्बर चोकमा विमल गुरुङ खेमाका कार्यकर्ता एवं समर्थकहरू जम्मा भएका थिए। उनीहरूमा नारी मोर्चा अनि युवा मोर्चाका कार्यकर्ताहरू सामेल रहेको बताइएको छ। केही क्षणमा नै उनीहरूले ब्राउन चार्ट पेपरमा लेखिएका पोस्टरहरू डम्बर चोकको भित्तामा भटाभट टाँस्न थालेका थिए। पोस्टरिङमा मन्त्री गौतम देवले गोर्खाहरूलाई ड्राइभन आउट भनेको बताउँदै मन्त्रीलाई पहाडको चिहान खनेर हेर्ने सुझाव दिएको छ। पहाडका चिहानहरूमा गोर्खाका पिता पुर्खाको हड्डी पाउनेछ भने उनीहरूको पुर्खाको चिहान कहाँ छ भनी मन्त्रीलाई प्रश्न गरिएको छ। पोस्टरिङमा मन्त्री गौतम देवले पहाडको किपटमा आएर पहाडवासीलाई नै विदेशी भनेर औंला उठाएको ठहर गर्दै मन्त्रीको बयानलाई बहिष्कार गर्नुपर्ने अपिल गरेको छ भने मन्त्री गौतम देव स्वयं बंगलादेशबाट काँडे तार छिरेर आएको आरोप लगाइएको छ।
मोर्चा आजको दिनमा हाम्रो कार्यकारी अध्यक्ष श्रीमान लोप्साङ लामाज्यूको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ। र साङ्गठनिक विषयमा भन्नुपर्दाखेरि हामीलाई थाहा छ केही नेताहरू मात्र अत्यालिएर यताउता गरेका हुन्। जनता सबै गोर्खाल्यान्डको पक्षमा छ, विमल गुरुङज्यूको पक्षमा छ, विमल गुरुङज्यूको इमान्दारिताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि अब हामी ती छरिएर बसेको हाम्रो समर्थकहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई एकजुट बनाउने प्रयास गर्दैछौँ। तर त्यो एकजुटता चाहिँ आफ्नो जातको निम्ति हो, यहाँ कुनै केही अन्यथा कार्यक्रमको लागि होइन। र यसरी नै हामी शान्तिमय ढङ्गमा गणतन्त्रलाई सम्मान गर्दै, गान्धीवादीलाई सम्मान गर्दै हामी एकदमै शान्तिवादी ढङ्गमा हाम्रो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ। किन भन्दाखेरि विशेष गरेर हाम्रोमा अहिलेको दिनमा जति पनि बदमास गर्नेहरू छ ती सबै बाहिरिएर कसै टूमा कसै टिएमसीमा गएर पसिसकेका छन्। त्यसले गर्दाखेरि नै आज त्यहाँ पनि कतिवटा कुराहरूको अशान्ति सृष्टिहरू हुँदै हामी देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब हामी एकदम पराकाष्ठ छौँ, परिष्कृत छौँ र हामी शान्तिमय ढङ्गमा अगाडि बढ्छौँ हाम्रो कार्यक्रमहरू लिएर।
गर्नुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, बार बार हामीलाई यो खालको लाञ्छनाले हामीलाई पीडित तुल्याएको हुन्छ। यसले गर्दाखेरि सम्पूर्ण हाम्रो जनार्दन जसले हामीले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मात्र नभएर समग्र जति पनि जनताहरू हुनुहुन्छ, भोटर्सहरू हुनुहुन्छ, उहाँले लाख लाख भोटले जिताएर हामीले पठाएका छौँ भाजपालाई। र हामी विशेष म धन्यवाद दिन्छु सबैलाई जसले चाहिँ आज आफ्नो गोर्खाल्यान्डको निम्ति, आफ्नो माटोको निम्ति, अस्मिताको निम्ति उहाँले दिएको भोट हो यो। यसलाई खेरो जान दिनु हुँदैन, किनभने जति जति बेला यो पहाड तराई डुवर्स मिलेर जति बेला हामी एउटा गोल छिराउन लागेका हुन्छौँ, हाम्रो जुन चाहिँ मकसद छ, जुन सपना छ, त्यसलाई जब साकार हुने समयमा जहिले जहिले पनि हाम्रो माइन्डलाई डाइभर्ट गराएर अर्कोतर्फ लाँदैछ।
सिक्किम राज्यको तीनवटा निर्वाचन क्षेत्रमा आगामी 21 अक्टोबरको दिन उपचुनाव सम्पन्न हुने भारतीय निर्वाचन आयोगले आज उक्त घोषणा गरेका छन्।
सिक्किमको पोकलोक, कामराङ, मार्तम, रुमतेक र गान्तोक निर्वाचन क्षेत्रमा 21 अक्टोबरको दिन चुनाव हुने आज बालुवाखानी स्थित चुनाव आयोगको प्रेक्षागृहमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राज्यका मुख्य चुनाव अधिकारी आर तेलाङले बताए।
उनले बताए अनुसार आजदेखि पूर्व र दक्षिण जिल्लामा आचार संहिता लागू भएको अनि उपचुनावको निम्ति नामाङ्कन भर्ने अन्तिम मिति 30 सितम्बरसम्म रहेको बताए। तिनले 1 अक्टोबरको दिन नामाङ्कन पत्रको जाँच हुने साथै नामाङ्कन पत्र बुझाइसकेका उम्मेद्वारहरूले आगामी 3 अक्टोबरको दिनसम्म नामाङ्कन पत्र फिर्ता लिन सक्ने जानकारी गराए।
सिक्किमको तीनटा एसेम्ब्ली कन्स्टिट्युएन्सीको लागि बाई इलेक्सनको सेड्युल उहाँहरूले अनाउन्स गरिसकेको छ र त्यसर्थ यो पालि अब जुन हाम्रो तीनटा कन्स्टिट्युएन्सी नेमली तपाईँको one is 27 Gangtok BL, then 24 Martam Rumtek BL and 10 Poklok Kamrang, यो तीनटा कन्स्टिट्युएन्सीको बाई इलेक्सनको सेड्युल यस प्रकार छ। नोटिफिकेसनको डेट 23 सेप्टेम्बर हुने रहेछ। लास्ट डेट अफ नोमिनेसन 30 सेप्टेम्बरमा हुन्छ। डेट अफ स्क्रुटनी जाँच नोमिनेसनको 1 अक्टोबरमा हुनेछ र विड्रवलको लास्ट डेट चाहिँ 3 अक्टोबर हुने रहेछ र डेट अफ पोल जुन दिन तपाईँको चुनाव हुन्छ यो तीनटा कन्स्टिट्युएन्सीमा त्यो रहेछ 21 अक्टोबर 2019 सोमबार। डेट अफ काउन्टिङ मतगणना तपाईँको हुन्छ 24 अक्टोबर 2019 गुरुबार र date before which election will be completed सबै प्रोसेस डल्लै टाकटुक 27 अक्टोबरसम्म सक्नुपर्छ। सो यो चाहिँ तपाईँको सेड्युल छ र इलेक्ट्रोल रोल तपाईँको एक्जिस्टिङ इलेक्ट्रोल रोल जुन छ त्यो नै हामी युज गर्नेछौँ। त्यसमा चाहिँ कसैको नाम थप अहिले हामीले कन्टिन्युस अपडेसनमा हालेको छ भने त्यसको सप्लिमेन्ट इस्यु हुन्छ र यो नै इलेक्ट्रोल रोल जुन तपाईँको अहिले चल्दैछ त्यो नै हामीले युज गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरेर मानव धर्म संस्थापक एवं प्रचारक श्री सतपालजी महाराजको 68औं जन्म उत्सवको सम्पूर्णमा हार्दिक मङ्गलमय बधाई अनि शुभकामना टक्राउँदछु भनी उल्लेख गरेका छन्।
धार्मिक, आध्यात्मिक साथै राजनीतिक संगठनमा आबद्ध रहेर सिङ्गो मानव जातिलाई नै सत्सङ्ग सत्कर्ममा डोहोर्याउने महान मानव श्री सतपालजी महाराजको योगदान अतुल्य छ। उहाँको भारत देशप्रतिको राष्ट्रियता अनि देशभित्रको नैतिकता र सद्भावना निर्माण कार्य सराहनीय र प्रशंसनीय छ। यस्ता महान विभूति हामी माझ हुनु हाम्रो अहोभाग्य सम्झन्दछु अनि उहाँको जन्मदिनको सुअवसरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतमा सम्पूर्ण गोर्खा समाजको पक्षबाट सुस्वास्थ्य दीर्घायुको कामना टक्र्याउँदछु भनी उनले थप उल्लेख गरेका छन्।
कालेबुङको अग्रणी सामाजिक संगठन मनी ट्रस्टले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार 2 दिवसीय मेगा हेल्थ क्याम्प आजबाट कालेबुङ गर्ल्स स्कुलको सेन्टेनरी हलमा आरम्भ गरेको छ।
हैदराबादबाट सुपर स्पेसिलिटी हस्पिटलहरूलाई संलग्न गराएर आयोजित यस 2 दिवसीय शिविरको पहिलो दिन कालेबुङ लगायत कालेबुङ बाहिरबाट पनि धेरै रोगीहरू आएर स्वास्थ्य जाँच गराएका छन्। शिविरमा हैदराबादबाट सहभागी हुने प्रमुख स्वास्थ्य संस्थानहरूमा National Institute of Gastrology, Omega Hospital, Rainbow Children Heart Institute, Medicover Hospital, Star Hospital जस्ता ठूला अस्पतालका चिकित्सकहरूले आफ्नो सेवा प्रदान गरिरहेका छन् भने अर्कोतिर कालेबुङको स्माइल डेन्टल केयर अनि एमआरआई युनिट चलाउने एसक्याक ग्रुपको सञ्जीवनी मल्टी स्पेसिलिटी हस्पिटलले पनि आफ्नो सेवा प्रदान गरिरहेका छन्। उल्लेख्य छ, मनी ट्रस्टले आफ्नो स्वास्थ्य नै धन अभियान अन्तर्गत आयोजना गरेको उक्त मेगा हेल्थ क्याम्प सम्भवतः कालेबुङमा सर्वप्रथम आयोजित गरिएको विराट स्वास्थ्य शिविर हो। शिविरको पहिलो दिन टाढा नजिक विभिन्न ठाउँहरूबाट धेरै संख्यामा रोगीहरू आएर अवसरको फाइदा उठाइरहेका छन् भने शिविर भोलि 22 सितम्बरका दिन पनि चल्नेछ। शिविरबाट सबै सबैले लाभ उठाउन ट्रस्टका निर्देशक सुभाषमणि सिंहले आह्वान गरेका छन्।
गरिकन ट्रस्टले जस्तो नेसनल इन्स्टिट्युट अफ ग्यास्ट्रोलोजी छ, यो चाहिँ यहाँ जति जो चाहिँ डक्टर्सहरू आउनु भएको छ त्यो चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजिस्टहरू आउनु भएको छ, पेटको रोग सम्बन्धित विशेषज्ञहरू हुनुहुन्छ उहाँहरू। त्यसरी नै तपाईँको रेनबो चिल्ड्रेन हार्ट इन्स्टिट्युट पनि छ, त्यसमा नानीहरूको यो रोग माने यो जुन चाहिँ मुटुको रोग सम्बन्धित विशेषज्ञहरू छन्। त्यसरी नै तपाईँको यो मेडिकभर छ, त्यसमा अर्थोपेडिक्स र तपाईँको यो के अरे हार्टकै छ त्यहाँ पनि। अनि अर्को तपाईँको यो यहाँ तपाईँको मेरो पछाडि देखिरहनु भएको छ ओमेगा हस्पिटल, उहाँ त्यहाँबाट क्यान्सरको स्पेसलिस्ट आउनुभएको छ, अङ्कोलोजिस्ट है। अनि त्यसरी नै कालिम्पोङको हालैमा दुईजना हाम्रो नयाँ डक्टर्सहरू छन्, कालिम्पोङकै हुनुहुन्छ। उहाँहरूले पनि यहाँनिर अहिले स्माइल डेन्टल सेन्टर केयर भनेर एउटा यहाँ खोल्नुभएको छ र उहाँले पनि एउटा इच्छा जाहेर गर्यो कि क्याम्पमा उहाँले पनि भाग लिने र ट्रस्टले उहाँलाई पनि एउटा जग्गा हामीले यहाँ प्रोभाइड गरेको छ, ताकि यो विशेष डेन्टल रिलेटेड प्रब्लम्सहरू किनभने धेरै छ हाम्रो यहाँ गाउँ बस्तीमा, र उहाँहरूले पनि आज यहाँ आएको छ। गर्दाखेरि लगभग 6वटा हस्पिटल्स र
यो neuro and science, neuro and spine भन्ने पनि देखेँ नि सर।
छ, न्युरोको पनि छ, अनि स्पाइनल सर्जरी जुन चाहिँ अब मानिसहरूको त्यो नसाहरू चेपेर मानिसहरू हिँड्नु नसक्ने हुन्छ, त्यस्तो सर्जरीको पनि विशेषज्ञहरू आएको छ।
हजुर।
यहाँ धेरै पेसेन्ट्सहरू आज आइरहेको छ, उहाँले त्यो डक्टरहरूबाट परामर्श गर्नुहुँदैछ। र अब आज यहाँ जति पनि पेसेन्टहरू आउँछ, ट्रस्टको 4वटा कार्यक्रम त छँदै नै छ स्वास्थ्यमा, र यदि कोही पेसेन्ट्सहरू बाहिर जानु छ या कुनै मेजर सर्जरीहरू गर्नु छ भने ट्रस्टले आफ्नो जुन चाहिँ प्रोग्राम्सहरू छ त्यो मार्फत उहाँलाई गाइड पनि गर्नेछ। अनि स्पेसली हामीले चाहिँ के गर्दैछौँ भने अहिले चाहिँ गभर्मेन्टको हेल्थ स्किम्सहरू छ, त्यो चाहिँ हामीले विशेष मानिसहरूमा एउटा जागरुक फैलाउने हामीले एउटा मुहिम पनि चलाइरहेको छौँ।
मदर म्यारी गड चर्चमा कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा आज चर्च पक्षले एउटा कार्यक्रम आयोजना गरेर नगर अध्यक्ष रवि प्रधानलाई आभार व्यक्त गर्दै सम्वर्धना जनाइयो।
उक्त कार्यक्रममा चर्चका father Michael Lepcha, father George Lepcha, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत बाउ झुण्ड, आमा झुण्ड अनि युथ झुण्डका प्रतिनिधिहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। यसै कार्यक्रमबीच कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई ग्रीन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा सम्वर्धना जनाइएको थियो।
आजको कार्यक्रम चाहिँ हाम्रो कृतज्ञताको कार्यक्रम हामीले सानोतिनो राखेको छौँ। त्यो चाहिँ के भनेदेखिको हाम्रो श्री रवि प्रधानज्यू कालिम्पोङको म्युनिसिपालिटीको चेयरम्यानलाई हामीले निम्त्याएको छौँ हाम्रो कृतज्ञता प्रकट गर्नको निम्ति। कारण उहाँले जुन चाहिँ हाम्रो कालिम्पोङमा ग्रिन सिटीको एउटा अभियान थियो, त्यस ग्रिन सिटीको अभियानको अन्तर्गत उहाँले हामीहरू यो चर्चलाई पनि गाभिदिनु भएकोमा उहाँलाई हामीहरू कृतज्ञता प्रकट गर्छौँ। हाम्रो यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ टाइल्सहरू, यहाँ फुलहरू जो देखिरहनु भएको छ, यहाँ पर बेन्चीहरू देखिरहनु भएको छ, यो सबै थिएन त्यति बेला। हाम्रो यहाँनिर कालै कालो थियो, अलिक चिप्लो हुन्थ्यो, हिँड्नु साह्रो पर्थ्यो, नानी केटाकेटीहरू दुगर्नु साह्रो पर्थ्यो, अनि फुलहरू पनि हाम्रो त्यति राम्रो राख्ने जग्गा थिएन। यो सबै चाहिँ उहाँले नै देख्नु भएर चाहिँ उहाँले यो प्रोजेक्ट चाहिँ हामीलाई गराइदिनु भएकोमा हामीहरू उहाँलाई चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
मिरिककी सशक्त नारी हस्ताक्षर वरिष्ठ कवयित्री कमला राईकृत नेपाली कविता सङ्ग्रह शब्दको एक समारोह मार्फत विधिवत लोकार्पण गरियो।
मिरिककी सशक्त नारी हस्ताक्षर वरिष्ठ कवि कमला राईकृत नेपाली कविता संग्रह शब्दहरूको एकान्तवास समयका पाइलाहरूका दोस्रो संस्करण र हिन्दी कविता संग्रह कुछ लम्हे जिन्दगी के का आज एक समारोह मार्फत विधिवत लोकार्पण गरिएको छ। साहित्यकार राजबहादुर राईको अध्यक्षता अनि वयोवृद्ध वरिष्ठ साहित्यकार नरबहादुर दाहालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अन्य अतिथिहरूमा डाक्टर कविता लामा, बिन्द्या सुब्बा, ज्ञानेन्द्र खतिवडा, सुभाष दीपक, अर्जुन प्रधान, डाक्टर निना राई, स्नेहलता राई, कृष्ण प्रधान, कालुसिंह रणपहेली आदि उपस्थित रहेका थिए। मनोहर शर्मा अविनाश र दीप जोशीले सञ्चालन गरेको कार्यक्रममा YN ढकालले स्वागत मन्तव्य राखेका थिए। अतिथिहरूको बाहुलीबाट 3वटा पुस्तकको लोकार्पण गरियो भने शब्दहरूको एकान्तवासमाथि समालोचक अर्जुन प्रधानले समीक्षात्मक वक्तव्य प्रस्तुत गरेका थिए। कुछ लम्बे जिन्दगी के माथि अनुवादक सुभाष दीपकले समीक्षात्मक वक्तव्य राखेका थिए। विभिन्न क्षेत्रबाट आएका कविहरूले कविता वाचन गरे भने प्रमुख अतिथि नरबहादुर दाहाल र बिन्द्या सुब्बाले पनि वक्तव्य राखे। यस अवसरमा साहित्य अकादमी युवा पुरस्कार प्रापक कर्ण विरहलाई पनि साहित्य सुनौ मिरिकले सम्वर्धना जनाएका थिए।
इन्दिरा आवास योजना अर्थात् IAY को आधा किस्ती नपाउँदा ऋण काटेर विधवा आदिवासी महिला पुक्ली तिग्गाले घर बनाउन बाध्य बनेको घटना अगाडि आएको छ।
सरकारले गरिबी रेखा मुनि रहेका मानिसहरूको निम्ति आवास योजना ग्राम पञ्चायत मार्फत प्रदान गर्दै आइरहे तापनि यसबाट कतिपय लाभार्थीहरू ठगिन पुगेको एवं योजनाको पूरा अंश आजसम्म नपाएको घटनाहरू गाउँघरमा देखिन थालेका छन्। यस्तै 70,000 राशिको इन्दिरा आवास योजना अन्तर्गत विगत 2015 सालमा आधा किस्ती 35,000 रुपैयाँ ब्याङ्क मार्फत पाएकी विधवा पुकली तिग्गाले घर बनाउन सुरु गरेकी थिइन्। तर 35,000 रुपैयाँले आधा कल्चो घर निर्माणपछि पुनः 35,000 रुपैयाँ पाउनुको सट्टा आजसम्म पुकलीले रित्तो हात मसार्दै बस्न बाध्य बनेकी छिन्।
कैयौंपल्ट त्यस्ताका पञ्चायत सदस्यलाई जनाउँदा पनि पुकली तिग्गाले आधा किस्ती रुपैयाँ पाउन सकेका छैनन्। अब आधा कल्चो घरलाई बनाउन रुपैयाँको जोगाड ऋणपान खोलेर बनाउन लागेको बताउँदै विधवा पुकली तिग्गाले घर आधा कल्चो हुँदा घरभरि जंगल पलाउन थालेकोले ऋण काटेर घर बनाउन सुरु गरेको जनाएकी छिन्।
मोर घर के पैसा नहीं होए के कारण से मोर घर जंगल हो जाते। और घर के जे तनी मनी बना हो वो भी कहीं बैठ के करिया हो जाते। तो मोर खाने गवर्नमेंट पैसा नहीं दीवी होले मैं का से बनाबू? मोर पैसा घर बनाए के लिए कोनो उपाय नहीं खी।
आगामी कल 2014-15 में जो IY मैंने दिया था वो एक है, एक पार्टी है कमली टीका और एक पुकली टीका। इन लोगों का IY first किस्ती घुसने के बाद में और सेकंड किस्ती घुसा ही नहीं। मेरे तरफ से जो जो देना था GPY GP में जो जो पेपर मांगा, BPL list, वो लोग का पासबुक का जेरोक्स, सभी कुछ मैंने दिया। उसके बाद में GP का जो जो पेपर जो काम था मैंने कर दिया है। अभी अब क्यों नहीं घुस रहा है इसको तो मैं बोल नहीं पा रहा हूँ, क्योंकि मैं एक्स मेंबर हूँ। और अभी जो भी करना है शायद इसको ब्लॉक लेवल में अगर बढ़ाया जाए, बात पूछताछ किया जाए तो शायद वो लोग का।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी कैंजलेमा ग्लोबल वार्मिङबारे जागरुक बनाउने उद्देश्यले संयुक्त रूपमा सचेतना र्यालीको आयोजना गरियो।
ग्लोबल वार्मिङबारे जागरुक बनाउने उद्देश्यले पश्चिम बंगाल विज्ञान मञ्च कैजले, भारत स्काउट्स एन्ड गाइड्स कैजले उच्च विद्यालयका शिक्षकगण, विद्यार्थी र टेन्डर फुड अकादमी कैजलेद्वारा ग्लोबल वार्मिङ जलवायु उष्णताबारे सचेतना र्यालीले कैजले बजार परिक्रमा गर्यो। कैजले उच्च माध्यमिक विद्यालय प्राङ्गणबाट जलवायु परिवर्तन तथा यसको प्रभावबारेमा जागरुक गराउँदै विद्यार्थीहरूलाई बताएपछि सुरुवात भएको कार्यक्रममा उपस्थित विद्यार्थी तथा शिक्षकहरूले प्लाकार्डको माध्यमबाट जानकारी गराउँदै कैजले बजार परिक्रमा गरेको थियो भने पुनः विद्यालय पुगी कार्यक्रम समापन गरिएको थियो।
पेदोङ साक्योङ भेगको प्रताप प्राइमेरी स्कुल अनि स्कुल ग्राउन्डको स्थानीय सामाजिक संगठन सेवा सङ्घले व्यापक सरसफाई गरियो।
आज संघका 30 जना सदस्यहरूले स्कुल परिसर लगायत विशेष गरी स्कुल मैदानमा सफाई अभियान चलाए। उल्लेखनीय कुरा के छ भने प्रताप प्राइमेरी स्कुल साक्योङ मिचुङ मुदुङभेकको एउटा प्रमुख प्राथमिक पाठशाला हुन् भने वर्तमानमा करिब 50 जना विद्यार्थीहरूले पठन पाठन गरिरहेको यस स्कुलमा बितेको धेरै समयदेखि सार्वजनिक तवरले सरसफाई भएको थिएन। साथै स्कुलमा खेल मैदान पनि छ, जसको उचित देखरेख अनि सरसफाई भएको छैन। यसैलाई ध्यानमा राख्दै स्थानीय सामाजिक संगठन सेवा संघ अघि आएर शनिबार व्यापक सरसफाई गरेको संगठनका सभापति सामुएल लेप्चा अनि सचिव कमल राईले बताएका छन्।
हाम्रो समाजको नाम चाहिँ सेवा सङ्घ है।
हजुर।
हाम्रो सफाइ गर्नेको उद्देश्य चाहिँ के छ भने अब यो ग्राउन्ड धेरै वर्षदेखि यसरी लथालिङ्ग बसिरहेको छ है।
हजुर हजुर हजुर।
स्कुलले पनि सफा गर्नु नसकिरहेको खण्डमा हामीले देख्यौँ है, यसलाई हामीले असल ढङ्गमा युज गऱ्यौँ भने हाम्रो नानीहरू चाहिँ भोलिको दिनमा राम्रो हुन्छ। साथै साथ स्कुलको नानीहरूको पनि धेरै सुविधालाई विचार गरेर है, हाम्रो सेवा सङ्घ समाजद्वारा एउटा मिटिङ निर्णय गरेर हामी आज सफा गर्ने निर्णय गरेर सफा गरेको।
नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी जिरो गोलाइदेखि हस्पिटलसम्म जाने सडक निर्माण कार्यको आज शिलान्यास गरियो।
23/303 बुथ लेभल कमिटीको तथा गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको संयुक्त तत्वावधानमा आयोजित एउटा कार्यक्रमबीच समष्टि अध्यक्ष अन्जुल चौहानले नरिवल फुटाएर शिलान्यास गरे। जीटीएको विशेष पहलबाट 2.5 किलोमिटर दूरत्वको उक्त बाटो निर्माण कार्यको दायित्व शक्ति कन्स्ट्रक्सनले लिएको छ। ग्रामवासीको दीर्घ दिनदेखिको यातायात समस्या बाटो निर्माण कार्यले समाधान हुने बताइएको छ। पण्डित एस भण्डारीको वैदिक मन्त्रोच्चारणपछि सुरु भएको कार्यक्रममा समष्टि सचिव किशोर छेत्री, अमिर गुरुङ, चन्द्र लगायत अन्य व्यक्ति विशेषको उपस्थिति रहेको थियो। समष्टि अध्यक्ष चौहानले कुनै पनि ठाउँको सर्वाङ्गीण विकासमा त्यस ठाउँको यातायात व्यवस्था सुचारू हुन आवश्यक रहेको बताउँदै जीटीएको विशेष पहलमा बाटो निर्माण गरिएकोले स्थानीय मानिसहरूको दीर्घकालीन माग पूरा भएको ठहर गरे। ग्रामवासीको पक्षबाट जेके सुब्बा अनि सिडी राईले बाटो निर्माण प्रक्रिया सन्तोषजनक हुने कुरामा विश्वास व्यक्त गर्दै जीटीए चेयरम्यान अनित थापा, अध्यक्ष विनय तामाङ लगायत केन्द्रीय समिति, महकुमा समिति, समष्टि तथा शाखा समितिप्रति आभारी रहेको बताएका छन्।
यो जिरो पोइन्टदेखि लिएर हस्पिटलसम्मको बाटोको उद्घाटनको कार्यक्रम यहाँ सम्पन्न हुन सक्यो। यसमा हामी सम्पूर्ण जनता, यहाँको बासिन्दाहरू अति नै हर्षित छौँ, किनभनेदेखि अब यो अलकत्रे बाटो बनिएपछि यातायातको धेरै सुविधा भएर जान्छ भनेर हामीलाई पूर्ण विश्वास छ। यसको साथसाथमा यो अलकत्रे बाटो बनिनुको साथसाथमा माझमा पुगेर एउटा कम्युनिटी हलको पनि अति अति नै आवश्यकता छ।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले वन विभाग वाइल्ड लाइफका डिएफओलाई एउटा पत्राचार गरेर टाइगर हिल जाने पर्यटकहरूबाट लिने प्रति व्यक्ति 50 रुपियाँ शुल्कलाई कम्ती गरिदिने अपिल गरेको छ।
यस विषयलाई लिएर कमिटीले दार्जिलिङका जिल्लापाल, दार्जिलिङ टाउन डीएसपी साथै जीटीएको पर्यटन विभागका निर्देशकलाई पनि पत्राचार गरेको छ। उक्त पत्रमा गत 16 सितम्बरदेखि वन विभाग घुम जोरबङ्लो रेन्जका अधिकारीवर्गले टाइगर हिल जाने प्रत्येक पर्यटकहरूबाट 50 लिएको जानकारी पाइएको छ। यदि टाइगर हिलमा निर्माणाधीन बङ्गलोमा पनि प्रवेश शुल्क लिन सुरु भए पर्यटकको लागि अधिक बोझ हुनेछ भनी उल्लेख गरिएको छ।
Oh, snow, full of snow, and we can fog, and we cannot able to see the Kanchenjunga, also the sunrise, and we cannot able to see. We are expecting to see here in Tiger Hills, but by giving 50 rupees per head, and we are coming to this from a long journey, and we cannot able to see this sunrise, and we are totally disappointed. So government, please do some other attractive things in this Tiger Hills, then more tourists will came to this side, and it will be worthy, the money will be worthy for us.
क्योंकि वाइल्ड लाइफ देखने के लिए वहाँ कुछ भी नहीं है। अगर वाइल्ड लाइफ सेंचुरी ठीक है, वाइल्ड लाइफ का एक परव्यू में पड़ता है टाइगर हिल भी, लेकिन अगर टाइगर हिल में वो वाइल्ड लाइफ होता तो पहले से ही वो 365 डेज खुला नहीं रखता था, क्योंकि वाइल्ड लाइफ में क्या होता है कि एक 3 मंथ्स में वो ब्रीडिंग सीजन, ब्रीडिंग टाइम बोलते हैं ये मैटिंग सीजन, तो 16 ऑफ जून से फिर 15 ऑफ सितंबर तक जिस तरह से जल्दापाड़ा, काजीरंगा, ये सिंगलीला पार्क बंद रखते हैं, उसी तरह से रखना चाहिए। लेकिन ये तो प्रॉपर वाइल्ड लाइफ तो नहीं है। अगर फॉरेस्ट डिपार्टमेंट को इतना केयर होता था तो वो 2017 में वो इतना बड़ा वहाँ पर टूरिज्म एक तो ये बना रहा था, टूरिस्ट लज, उसको उस समय हम लोग ने, दार्जिलिंग का जनता ने, हम लोग ने अपोज करके उसको रोका था, लेकिन वो भी तो उन लोग को रुकना चाहिए था उस समय। उस समय फिर क्या वाइल्ड लाइफ का कोई ये नहीं हुआ? तो ये सरासर गलती है कि वाइल्ड लाइफ का वहाँ पर वो 50 रुपीज़ करके एक पर हेड उठाने का, ये एकदम ये एक्सटोर्सन जैसा ही होता है ये।
Actually, for entry into any national park and wildlife sanctuary, it is actually 100 rupees per person. So we had a meeting discussion with all the villagers and they felt 100 rupees is a bit higher. Then we came to a conclusion 50 rupees will be a nominal entry fee. And this share goes to 31 villagers. So 50 rupees will be something which can be divided among them sufficiently. They will have some sizable money, 50 rupees, if we are charging 50 rupees. So based on this, we are charging 50 rupees.
Sikkim Christian sports एसोसिएसनको पहलमा आठौँ क्रिस्चियन गोल्ड कप फुटबल प्रतियोगिता राजधानी स्थित पाल्जोर स्टेडियममा आगामी 11 नोभेम्बरदेखि सुरु हुने भएको छ।
उक्त प्रतियोगितामा कुल 32वटा दलले सहभागिता जनाउने भएको छ भने यसको निम्ति इच्छुक क्लबहरूले आगामी 30 अक्टोबरसम्म फारम भरेर सम्बन्धित निकाय समक्ष बुझाउन पर्नेछ। उक्त खेल 11 नोभेम्बरदेखि सुरु भएर 26 नोभेम्बरको दिन फाइनल खेल सम्पन्न हुनेछ। यस विषयमा आयोजक संस्थाका मुख्य संयोजक सुमन राईले अधिक जानकारी दिएका छन्।
हामी विशेष सिक्किम क्रिस्चियन स्पोर्ट एसोसिएसनबाट तपाईँलाई हामी यो बिन्ती गर्न चाहन्छौँ कि हामी आउँदो 11 नोभेम्बरदेखि लिएर 26 नोभेम्बरसम्म हामी एउटा सिक्किम क्रिस्चियन गोल्ड कप अर्गनाइज गर्न गइरहेका छौँ र हामी तपाईँलाई विशेष यही बिन्ती गर्न चाहन्छौँ कि यसपालि हामीले 8th एडिसनमा आएर हामीले एउटा गोल्ड कप नामाकरण गरेका छौँ, जो एउटा भव्य अनि एउटा परमेश्वरलाई महिमापूर्ण होस् भन्ने धारणाले हामीले यो जुन कार्यक्रम गर्न गइरहेका छौँ र यसमा सम्पूर्ण चर्च अनि सम्पूर्ण खेलप्रेमीहरूलाई हामी यही बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूले हाम्रो आउँदो कमिङ मन्डेदेखि हामी सारा सिक्किमभरि हामी फर्म बाँड्न गइरहेका छौँ र तपाईँले हामीसँग सम्पर्क गरेर तपाईँले यो फुटबल उसमा तपाईँले हामीसँग पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यसपालि हामीले अलिकति क्यास प्राइज पनि हामीले बढाएका छौँ। यसपालि हामीले विनरलाई क्यास प्राइज हामीले राखेका छौँ 1.5 लाख र रनरलाई राखेका छौँ हामीले 50,000। र यति मात्र नभएर हामी प्रत्येक म्याचपालि हामी म्यान अफ the म्याचहरू हामीले यस्ता ट्रफीहरू हामीले क्यास प्राइज हामी बढाएका छौँ र कमिङ 11 नोभेम्बरमा यसलाई हामी ग्रान्ड ओपनिङ हामी गरिरहेका छौँ।
सिक्किम एमेच्योर एथलेटिक्स एसोसिएसनको पहलमा आगामी 19 र 20 अक्टोबरमा open state level athletics meet आयोजना गरिने भएको छ।
उक्त प्रतियोगिता राङका स्थित रेसीथाङमा हुने तय भएको छ भने 5 वर्षपछि संस्थाले पुनः यस प्रकारको प्रतियोगिता आयोजना गरिने भएको छ। उक्त प्रतियोगितामा राज्यका विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूले सहभागिता जनाउने भएका छन्। आयोजक समितिले विशेष गरेर प्रत्येक विद्यालयहरूमा गएर विद्यालय प्रमुखसँग प्रत्येक खेलको निम्ति 2 जना उत्कृष्ट विद्यार्थी पठाउने पनि अपिल गर्ने भएको छ। सो प्रतियोगिता अन्तर्गत 100 मिटर, 200 मिटर, 800 मिटर, 1000 रिले रेस लगायत अन्य खेललाई समावेश गरिएको छ। यस विषयमा आयोजक समितिका महासचिव थुप्देन राबगेल भुटियाले अधिक जानकारी दिएका छन्।
मिट आफ्टर ग्याप, यो 4 वर्षको ग्यापमा फेरि रिभाइभ हुँदैछ, किनभने एथलेटिक अब नभएको 4 वर्ष हुँदाखेरि हामीले महसुस गर्यो कि यो एथलेटिक चाहिँ हुनै पर्ने रहेछ। त्यही कारणले गर्दाखेरि यो पालि अक्टोबर 19 र 20मा हामी ओपन एन्ड अन्डर 17 यो दुई क्याटेगोरीको चाहिँ हामीले कतिवटा इभेन्ट लिएर यो खेल गाउँमा गर्ने हुँदैछ।
यो मेन अब्जेक्टिभ के हो?
मेन अब्जेक्टिभ चाहिँ हाम्रो के छ भने यो एथलेटिक चाहिँ एकदमै नेसेसरी हो। एथलेटिक चाहिँ स्पोर्ट्स, जुनै स्पोर्ट्स खेल्नुको लागि पनि एथलेटिक चाहिँ mother of all the games भन्छ। त्यो कारणले गर्दाखेरि एथलेटिजम चाहिँ मान्छेमा छैन भने अरू गेममा पनि ह्याम्पर हुँदैछ। सो हामीलाई चाहिँ नानीहरूलाई पनि एथलेटिकको अलिकति बेस, कुद्नु, जम्प गर्नु सबै एथलेटिकमा हुन्छ। त्यही कारणले हामीले रिभाइभ गर्नु सोच्यौँ।
अर्गनाइज कसले गरेको?
अर्गनाइज चाहिँ सिक्किम एमेचर एथलेटिक एसोसिएसन गरेको छ।
कति पार्टिसिपेन्ट हुन्छ होला, के बताउनु सक्नुहुन्छ?
अब पार्टिसिपेन्ट एक्ज्याक्टली हामी स्कुल स्कुलमा जान्छ जुनियर क्याटेगोरीको लागि। ओपन त नर्मली हामीले कम्ती नै पाउँछ, जहिले पनि पहिला हुँदाखेरि पनि ओपनमा चाहिँ कम्ती नै छ। हामी चाहिँ एम्फसाइज चाहिँ जुनियरमाथि गरेको छ।
किनभने एउटा कहावत छ, रोप्यो भने फल्छ भनेर। अन्त हामी चाहिँ जुनियरमाथि एम्फसाइज अलिक ज्यादा गर्छौँ।
गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालय भवनमा आजदेखि दोस्रो इन्डो नेपाल कराते च्याम्पियनसिप आरम्भ भएको छ।
आज प्रथम दिनको खेलमा सिहान दीपक भुजेल 6 dan black belt, sensei Anil Rai 4th dan black belt, sensei Atit Rai 4th dan black belt, अन्तर्राष्ट्रिय रेफ्रीहरू योगेश चामलिङ अनि प्रदीप प्रधान, कालेबुङ karate chief Rakesh Basu, Kalimpong team manager Srijana Chhetri लगायत योगेश राई बाछना, असित राई अनि सचिन भरद्वाज विशेष रूपमा उपस्थित रहेका थिए। यस च्याम्पियनसिपमा भारतका गोरुबथान, कालेबुङ लगायत डुवर्सका विभिन्न कराते खेलाडीहरूले अंशग्रहण गरेका छन् भने नेपालबाट पनि प्रतिस्पर्धीहरू उपस्थित रहेका छन्। 21 सितम्बर अर्थात् आजदेखि प्रारम्भ भई भोलि 22 सितम्बरसम्म चल्ने यस दुई दिवसीय च्याम्पियनसिपमा मोट 205 जना प्रतिस्पर्धीहरूले अंशग्रहण गर्नेछन्। प्रतिस्पर्धीहरूलाई पुरुषतर्फ 10वटा अनि महिलातर्फ 9वटा वर्गमा वर्गीकरण गरी चलिरहेको यस दोस्रो इन्डो नेपाल कराते च्याम्पियनसिपको समापन भोलि विभिन्न कार्यक्रम बीच सम्पन्न हुने जानकारी पाइएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।